8-4 वृत्त सर्किल। अब यो वृत्तमा वृत्त कस्तो हुन्छ, के हुन्छ भन्ने हामीले स्पष्ट बुझिसकेका छौँ। पहिले हेरौँ है, यो एउटा वृत्त भयो, यो कम्पासले बनाइन्छ र वृत्तका विभिन्न भागहरू हामीले 7 कक्षामा पनि अध्ययन गरिसकेका छौँ र 8मा पनि अध्ययन गर्ने नै हो। र विभिन्न भागहरूको बारेमा यहाँ हेर्नुहोस् है त। यो वृत्तको यहाँ केन्द्रबिन्दु हुन्छ र केन्द्रबिन्दुको नाम ओ भयो र यही केन्द्रबिन्दु भएर वृत्तको दुईतिरको परिधिलाई छुने रेखालाई हामीले व्यास भन्छौँ। यो एबी एउटा व्यास भयो र केन्द्रबिन्दुबाट परिधिसम्म मात्रै गएको, एकातिर मात्रै गएकोलाई हामीले अर्धव्यास भन्छौँ र यो अर्धव्यास हो। यसमा अर्धव्यास जति पनि खिच्न सकिन्छ, यो केन्द्रबिन्दुबाट परिधिसम्म खिच्ने हो कि जति पनि खिच्न सकिन्छ। त्यसपछि यो वरिपरिको घेरा, वृत्तको वरिपरिको घेरालाई परिधि भनेर भन्छ र हाम्रो यो वृत्तसँग सम्बन्धित पाठमा पनि यही परिधि र क्षेत्रफल दुईटै याद गर्ने। क्षेत्रफल भनेको यो वृत्तले बिचमा कति ठाउँ ओगटेको छ यो क्षेत्रफल भयो र परिधि भनेको वरिपरिको घेरा, यो जस्तै एबाट सुरु भएर वरिपरि यहाँ बीमा आयो, सीमा आयो, फेरि घुमेर एमा आयो भने यसलाई परिधि भनेर भनिन्छ। बुझ्नुभयो होला होइन? र क्षेत्रफल भनेको त मैले भनिहालेँ, यसले कति ठाउँ ओगट्छ त्यो नै क्षेत्रफल हो। र यो भाग जुन भित्र दुईटा अर्धव्यासको बिचमा बनेको जुन भाग छ यसलाई क्षेत्रक भनेर भन्ने गरिन्छ। हामी अभ्यासतिर जाउँ। अब अभ्यासभन्दा पहिले वृत्तको परिधि र क्षेत्रफलसँग सम्बन्धित केही सूत्रहरू अध्ययन गरौँ। वृत्तको वरिपरिको घेरालाई परिधि भनिन्छ, जो अहिले भर्खर पनि मैले भनिहालेँ। र जुनसुकै वृत्तको परिधि जो वरिपरिको घेरा छ परिधिलाई सीले जनाइन्छ, सर्कुमफ्रेन्स भएको हुनाले, र सीलाई त्यसको व्यास डीले भाग गर्दा जहिले पनि 3.14 वा 22/7 22/7 आउँछ, त्यसलाई पाइले जनाइन्छ। अर्थात् पाइको मान जहिले पनि 22/7 वा 3.14 हुन्छ। अर्धव्यासलाई आरले जनाइन्छ, रेडियस। अर्धव्यासको डबल दोब्बर व्यास हुन्छ, डायमिटर डी, अथवा व्यास डी को आधा अर्धव्यास आर हुन्छ। अर्थात् व्यास डी बराबर 2r र अर्धव्यास आर बराबर डी बाई 2 हुन्छ। यसलाई पनि ध्यान दिनुहोला, पछि काम लाग्छ हिसाब गर्दाखेरि। फेरि एकचोटि, व्यास डी बराबर 2r, अर्धव्यास आर बराबर डी बाई 2, व्यासको आधा डी बाई 2। अनि फर्मुलाहरू हेर्नुहोस्। वृत्तको परिधि सर्कुमफ्रेन्स जसलाई सीले जनाइन्छ है, बुझ्नुहोला। वृत्तको परिधि सी निकाल्ने दुईवटा सूत्रहरू छन्। एउटा 2 पाई आर, यहाँ ब्राकेटमा लेख्यो अर्धव्यास आर दिएको बेलामा, अर्धव्यास दिएको बेलामा, र अर्को त्यही परिधि निकाल्ने सूत्र सी बराबर फेरि पाई डी, यहाँ लेखेको छ नि व्यास डी दिएको बेला भनेर। त्यस्तै वृत्तको क्षेत्रफल निकाल्ने सूत्र ए बराबर हुन्छ पाई आर स्क्वायर, आर भनेको अर्धव्यास। गुड। अब हामी र 1 नम्बरको प्रश्न छ, 1मा छ पाई बराबर 3.14। मैले अघि नै भनेको थिएँ पाईको मान दुईवटा हुन्छ, एउटा 22/7 र एउटा 3.14। यहाँ प्रश्न छ पाई इक्वल्स 3.14 प्रयोग गरी दिएका प्रत्येक वृत्तका परिधि पत्ता लगाऊ भन्ने प्रश्न छ। र क नम्बरको प्रश्न छ अर्धव्यास आर बराबर 3 cm। तपाईहरूले किताब पनि हेर्न सक्नुहुन्छ, तपाईहरूसँग किताब 1 कमा। र हामीले यसलाई अब गर्ने के त भन्दाखेरि माथि के निकाल्ने भनेको थियो परिधि, र भर्खरै हामीले योभन्दा अगाडि पढिसक्यौँ परिधि सी बराबर 2 पाई आर. एकदमै ख्याल गर्नुपर्ने कुरा यही हो, सूत्र हो। हामीले सूत्र नजानिकन हिसाब गर्न सक्दैनौँ। त्यो भएको हुनाले वृत्तको परिधि सी बराबर 2 पाई आर हुन्छ। अब त सजिलो भइहाल्यो, 2 को ठाउँमा 2 भयो, पाईको ठाउँमा यी 3.14 राख्ने अनि आरको ठाउँमा 3 cm राख्ने। हेर्नुहोस् है कति सजिलो छ, यी 2 को 2 भयो, मल्टिप्लाई पाईको मान 3.14, फेरि मल्टिप्लाई आरको ठाउँमा 3 cm। अब 2 3.14 अनि 3लाई मल्टिप्लाई गर्दाखेरि 18.84 र एकाइ cm मा एन्सर भयो। त्यस्तै अब ख नम्बरको हेर्नुहोस् फेरि, क नम्बरमा अर्धव्यास दियो र ख नम्बरमा व्यास दिएको थियो, र व्यासलाई केले जनाइन्छ डीले, डी बराबर 5 cm।
अब यसमा पनि परिधि नै निकाल्ने हो र परिधि निकाल्ने सूत्र सी बराबर 2 पाई आर, यहाँ अर्धव्यास दियो हुनाले हामीले 2 पाई आर राख्यौँ। अब यहाँ के दिएको छ? व्यास डी दिएको छ। त्यो भए हुनाले यहाँ परिधि निकाल्ने सूत्र सी बराबर के राख्ने हो त भन्दाखेरि पाई डी, सी बराबर पाई डी। हेर्नुहोस् है, परिधि सी बराबर पाई डी। यो झनै सजिलो छ। फेरि पाईको मान कति राख्ने? 3.14। हेर्नु होला यहाँ यी पाईको मान कति राख्ने? यो पाईको मान 3.14 र डीको मान कति राख्ने? 5 cm। त्यही भए हुनाले कति भयो? 3.14 इन्टु 5 cm र यसलाई मल्टिप्लाई गर्दाखेरि कति हुन आयो त? 15.7 cm हुन आयो। अब 2 नम्बरको क्वेसनमा गयौँ हामी। 2 नम्बरमा छ पाई इक्वल्स 3.14 प्रयोग गरी दिएको परिधिका आधारमा वृत्तको अर्धव्यास पत्ता लगाउनुहोस्। अघि नै के दिएको थियो? अर्धव्यास दिएको थियो। के निकाल्ने भनेको थियो? परिधि निकाल्ने भनेको थियो। अहिले के दिएको छ? परिधि दिएको छ। हेर्नुहोस् है, सी बराबर 12.56 cm भनेर दिएको छ र यसबाट के निकाल्ने हो? अर्धव्यास निकाल्ने हो। बुझ्नु भएको छ छैन? अघि नै हामीले अर्धव्यास निकाल्ने सूत्र त लेखेका छैनौँ नि, परिधि निकाल्ने मात्रै सूत्र लेखेका छौँ र यही परिधि निकाल्ने सूत्रबाट नै अर्धव्यास निस्किन्छ। त्यो भावनाले परिधि सी बराबर 12.56 cm र परिधि अर्धव्यास आर बराबर कति? यो प्रश्नमा अर्धव्यास सोधेको छ। अनि सूत्र अनुसार आरको त होइन नि सूत्र, सूत्र त त्यही अघि नै परिधिको सूत्र लेख्ने हो है। परिधि सी बराबर 2 पाई आर, त्यो सी को ठाउँमा कति राख्ने? सूत्र लेखिसकेपछि त मान राख्ने हो। सी को ठाउँमा 12.56 राख्ने बराबर 2 को 2 भयो। पाईको भ्यालु फेरि यहाँ हेर्नुहोस् है 3.14 छ अनि इन्टु आर। अब के गर्ने? 2 इन्टु 3.14लाई मल्टिप्लाई गर्ने, अरू उही लेख्ने, यो उही भयो बराबर 3.14 2 मल्टिप्लाई 6.28 इन्टु आर। अब यहाँ इक्वेसन बन्यो, हेर्नुहोस् है इक्वेसन बन्यो, बिचमा इक्वल साइन छ, अगाडि अङ्क छ, पछाडि अङ्क र अक्षर छ। अब यो अक्षरलाई यहीँ छोडौँ, हाम्रो इक्वेसनको नियम अनुसार है, आरलाई यतै छोडौँ र 6.28लाई इक्वल साइनदेखि अगाडि लैजाउँ र अगाडि लैजाने बेलामा यहाँ मल्टिप्लाई गरेको छ। इक्वेसनको नियम अनुसार, समीकरणको नियम अनुसार यसले यतापट्टि गएर डिभाइड गर्छ, अर्थात् यता गुणन गरेको छ, यता आएर भाग गर्छ। त्यही भएर 12.56 अपन 6.28, यो 6.28ले यता आएर भाग गर्यो इक्वल्स are. अब 6.28ले 12.56लाई डिभाइड गर्दाखेरि, अब यो क्यालकुलेटर प्रयोग गरेर डिभाइड गरे पनि हुन्छ, डिभाइड गर्दाखेरि कति आउँछ त? ठ्याक्कै 2 cm आउँछ। त्यही भएर यो प्रश्नको अर्धव्यास कति भयो त? 2 cm भयो। अब यस्तै यो मैले क को गरेँ र प्रश्नकै पेज नम्बर मैले भनिहालेँ 40 को, तपाईँहरूको किताबको पेज नम्बर 40 अभ्यास 4.1 को 2 नम्बरको चमा गयौँ हामी। र चमा के छ अरू बाँकी तपाईँहरूले गर्नुहोला, ख ग जुन मैले छोडेको छु अब तपाईँहरूले गर्ने हो, होमवर्कको रूपमा म पछि दिन्छु। सी बराबर 376.8 यार्ड, यो एकाइ हो है, यतापट्टि यहाँ सिएम थियो, यहाँ एकाइ यार्ड छ। र यसलाई पनि के गर्ने त भन्दाखेरि उही परिधि सी बराबर यति भयो, अर्धव्यास आर बराबर how much, सूत्र अनुसार अर्धव्यास निकाल्ने बेलामा परिधि सीकै सूत्र प्रयोग गर्नुहोस्। परिधि सी बराबर 2 पाई आर, अब मान राख्नुहोस्, परिधि सी भनेको ठाउँमा 376.8 राख्नुहोस्, 2 को ठाउँमा 2 भयो, पाईको ठाउँमा 3.14 इन्टु आर, अघि जस्तै 2.3 3.14 र 2 मल्टिप्लाई गर्नुहोस् 6.28, फेरि अघि जस्तै यता गरे जस्तै 6.28ले 376.8लाई यता आएर डिभाइड गर्नुहोस्, अनि आरको मान कति निस्किन आयो त भन्दाखेरि 60 आयो। यसले यसलाई डिभाइड गर्दा 60 हुन आयो, 60 यार्ड एन्सर भयो। अब क्वेसन नम्बर 3 मा हेर्नुहोस्, किताबकै प्रश्न हो यो पनि। एउटा वृत्ताकार खेल मैदानको अर्धव्यास 84 मिटर भए उक्त मैदानको परिधि कति होला? अब बुझ्नुहोस् है, परिधि भने अघि मैले के भनेको थिएँ, वरिपरिको घेरा। त्यही भएर वृत्ताकार खेल मैदानको अर्धव्यास आर 84 cm दियो, परिधि सी बराबर how much भयो, सूत्र अनुसार परिधि सी बराबर 2 पाई आर भयो। अब मान राख्नुहोस् 2 इन्टु 22 अपन 7 इन्टु 84 cm, अनि यो हिसाब गर्दा यति आयो। अब यो कस्तो भयो त भन्दाखेरि यो 7ले यो 84, यो 7ले 84लाई डिभाइड गर्यो, 7 एकानी 7, अनि 1 बच्यो, 1 र 4 14, 7 दुना 14 भन्दाखेरि 7ले 84लाई भाग गर्दा कति आयो 12, अनि 12 22 र 2 मल्टिप्लाई गर्दाखेरि गुणन गर्दाखेरि 528 cm आयो। अब अर्को क्वेसन हेर्नुहोस् है, यहाँ नम्बरमा गयौँ हामी। अर्धव्यास 100 मिटर भएको वृत्ताकार धावन मार्गले धावन मार्गमा धावकले एक चक्कर लगाउँदा कति मिटर दूरी पार गर्छ होला? बुझ्नुहोस् है यहाँ प्रश्न। धावन मार्ग भनेको यो दौड्ने क्षेत्र भने, दौड्ने बाटो भनेको, धावक भनेको दौड्नेवाला भयो। अब हेर्नुहोस् यहाँ दौड्नेवाला छ, मैले यसलाई चित्रबाट पनि देखाउन खोजेको छु। तपाईँहरूको किताबमा यस्तो चित्र छैन, मैले बनाइदिएँ है तपाईँलाई बुझ्नु होला। हेर्नुहोस् यो धावन मार्ग भयो, यसको वरिपरि दौड्ने हो रे, यसको वरिपरि दौड्ने हो र कति मिटर दूरी पार गर्छ भने जस्तो यो मानव हितियार दौड्न सुरु गर्यो है, हेर्नु होला है, यो यहाँबाट दौड्दै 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 यो दौड्दै आयो, फेरि यही ठाउँमा आयो। यसले एक चक्कर लगायो। हेर्नुहोस् है यहाँ धावकले एक चक्कर लगाउँदा भनेको छ। अब एक चक्कर लगायो भने यो वृत्ताकार धावन मार्ग छ, यो वृत्ताकारमा बनेको छ। यसले एक चक्कर लगाउने भन्नुको अर्थ वरिपरिको घेरा भयो र वरिपरिको घेरा भनेको परिधि भयो। त्यो हुनाले यहाँ परिधि डाइरेक्ट परिधि निकाल्नुहोस् भनेको छैन, हैन। अब एक चक्कर लगाउँदा कति दूरी पार गर्छ, यसले लगाएको दूरी अर्थात् वृत्तको वरिपरिको घेरा भने परिधि, यसको परिधि जति छ यसले एक चक्कर लगाउँदाखेरि पार गर्ने दूरी पनि त्यति हुन्छ। त्यही भएको हुनाले यसको पनि के निकाल्नु पर्यो त अर्धव्यास, अर्धव्यास दिएको छ अनि यसको पनि परिधि नै निकाल्न पर्यो। अर्धव्यास परिधि सी बराबर 2 पाई आर हाम्रो सूत्र छँदैछ। अब यी मान राख्यौँ 2 को ठाउँमा 3.14, पाईको ठाउँमा आरको ठाउँमा 100, यो सबै मल्टिप्लाई गऱ्यौँ 628 मिटर। अर्थात् यो धावन मार्गको वरिपरिको घेरा कति रहेछ त 628 मिटर रहेछ। र यो धावकले, यो दौड्ने मान्छेले एक चक्कर लगाउँदाखेरि, दौडेर एक चक्कर लगाउँदाखेरि कति मिटर दूरी पार गर्ने भयो, यसको परिधि जति आएको थियो त्यति मिटर भनेपछि 628 मिटर दूरी पार गर्छ। अब अर्को प्रश्न हेर्नुहोस् है, यदि एउटा वृत्तको व्यास, अघिसम्म हामीले अर्धव्यासको कुरो गरेका थियौँ, यहाँ व्यास दियो र परिधि निकाल्ने भन्यो र व्यास दिएको बेलामा परिधि निकाल्ने सूत्र के हो त पाइ डी, हामीले गरिसकेका छौँ। पाइ डी, पाइको मान 3.14 अनि डीको ठाउँमा 9 मल्टिप्लाई गर 28.26 cm आउँछ। अब अर्को हेर्नुहोस्, एउटा बेलनाकार ट्याङ्कीको आधारको परिधि 471 cm छ भने उक्त ट्याङ्कीको आधारको अर्धव्यास कति होला? ल हेर्नुहोस् है, बेलनाकार ट्याङ्की भन्यो, कस्तो हुन्छ त बेलनाकार? यस्तो हुन्छ। हेर्नुहोस् यो ट्याङ्की छ, बेलनाकार ट्याङ्की छ, यसको आधार भने कुन भयो त? यहाँ तलको पिँदल भयो आधार, र बेलनाकारको आधार केमा हुन्छ? वृत्ताकारमा हुन्छ। त्यही भएर यहाँ स्पष्ट नदेखिए तापनि यहाँ तल वृत्त बन्या हुन्छ। त्यही भएर वृत्तको परिधि दियो, यहाँ आधारको परिधि भनेको यसको वृत्तको परिधि दियो। अनि के निकाल्ने भन्यो? अर्धव्यास। अघि हामीले 2 नम्बरमा गरिसकेका छौँ यसका प्रश्नहरू। यहाँ बेलनाकार ट्याङ्कीको आधारको परिधि सी बराबर, परिधि भन्दा बित्तिकै सी भयो, सी बराबर 471 cm, अर्धव्यास निकाल्ने हो, आर बराबर how much, अर्धव्यास are बराबर कति? अनि सूत्र के प्रयोग गर्ने त? सी बराबर 2 पाई आर, यहाँ अर्धव्यास निकाल्ने भन्नाले 2 पाई आर. अब सीको ठाउँमा यतापट्टि हेर्नुहोस् है, 471को ठाउँमा यता राख्न पर्यो, 471लाई सीको ठाउँमा राख्न पर्यो। 471 cm बराबर 2 इन्टु पाइको मान त उयो हो 3.14 इन्टु are. कहिलेकाहीँ 22/7 पनि राख्न खोज्छ भन्छ, कि प्रश्नले दियो भने त्यही मान राख्ने, नत्र जुन सजिलो हुन्छ त्यो राख्दा हुन्छ। अब यसलाई हिसाब गर्नुहोस् है, यो र यो मल्टिप्लाई गर्यो, अघि नै गरिसकेका थियौँ यो। अर्को लाइनमा आरलाई यहीँ छोड्दाखेरि 6.28ले यता आएर भाग गर्छ, 471 भाग है यो अपन 6.28 बराबर आर. अब 6.28ले 471लाई भाग गर्दाखेरि 75 आउँदो रहेछ, र 75 cm answer भयो। अर्थात् यो बेलनाकार ट्याङ्कीको अर्धव्यास कति भयो त? 75 cm भयो। अब हेर्नुहोस्, म यहाँ केही प्रश्नहरू राखेको छु। यो बिएलई 2076 दाङ 76 सालमा दाङमा बिएलईमा आएको प्रश्न दियो। व्यास डिसिएम भएको वृत्तको परिधि निकाल्नुहोस्। हेर्नुहोस् है, परिधि भनेको सी भयो, व्यास कति छ त डिसिएम छ भने सूत्र मात्रै लेखे पुग्यो कि। हेर्नुहोस् न, एक नम्बर आइहाल्यो। उत्तर हो यो, वृत्तको परिधि सी बराबर पाइ डिसिएम एन्सर। यो बिएलई 75मा आएको थियो, 75 सालमा। अर्धव्यास एसिएम भएको वृत्तको क्षेत्रफल निकाल्नुहोस्। क्षेत्रफल निकाल्ने सूत्र हामीले अघि नै लेखिसकेका थियौँ, ए बराबर पाइ आर स्क्वायर, ए बराबर पाइ आर स्क्वायर. पाइको ठाउँमा पाइ नै लेख्नु चाहिँ, अरू लेख्नु पर्दैन, फेरि एक नम्बर हिसाब भयो। ए अर्धव्यास ए बराबर एसिएम भनेको छ, त्यही भएर आरको ठाउँमा के लेख्न पाइयो त? ए लेख्न पाइयो, ए स्क्वायर भयो अनि सिएम स्क्वायर। हेर्नुहोस् है यहाँ एकाइ।
परिधिमा सिएमै छ एकाइ र क्षेत्रफलमा स्क्वायर हुन्छ है क्षेत्रफलमा। अब यहाँ किन 22/7 3.14 किन राख्यौँ त, पाइ नै किन राख्यौँ त भन्दाखेरि यहाँ अङ्कको मान दिएको थिएन, यहाँ अक्षरमै छ अर्धव्यास पनि, त्यो भावनाले पाइको ठाउँमा पाइ नै लेख्यौँ। हुन त 3.14 लेखे पनि गल्ती हुँदैन, 22/7 लेखे पनि गल्ती हुँदैन, तर यही लेखे पनि ठिक हुन्छ। अर्को प्रश्न हेर्नुहोस् है, यो एक नम्बर खाली प्रश्न नि सबै। यदि एउटा वृत्तको परिधि 44 cm भए अर्धव्यास पत्ता लगाउनुहोस्। यो अघि हामीले गरिसकेका थियौँ नि, परिधि दियो अर्धव्यास निकाल्ने भन्यो भने सूत्र त के को प्रयोग गर्ने हो, परिधिकै। परिधि सी बराबर 2 पाई आर, अनि आफ्नो ठाउँमा मान राख्दाखेरि सीको ठाउँमा 44 2 इन्टु यहाँ मैले पाइको ठाउँमा 22/7 राखेँ इन्टु are. अनि अब हेर्नुहोस् है, आरलाई यहीँ छोड्दाखेरि यो 7ले भाग गरेको छ, 44मा आएर मल्टिप्लाई गरी गुणान गर्यो, 2ले गुणान गरेको छ यता आएर भाग गर्यो, र 22ले पनि गुणान गरेको छ यता आएर भाग गर्यो। भनेपछि यो कट हुन सहिलो भयो कि 22 दुना 44 अनि 2 र 2 कट्यो, जम्मा जम्मी 7 cm भयो। त्यो भएर अर्धव्यास आर बराबर 7 cm भयो। ल आजलाई यति नै भयो र अब बाँकी तपाईहरुले यो होमवर्क गर्नुहोला। मैले भनिहालेँ पेज नम्बर 40 मा छ र यो होमवर्कहरू यो किताबकै प्रश्न हो, यी होमवर्कहरू गर्नुहोला घरमा बसेको बेलामा। यी मध्ये मैले धेरै त यहीँबाट गरिदिइसकेको छु, बाँकी रहेकाहरू पनि तपाईहरुले गर्नुहोला।